यति धेरै एमाले छन् भरतपुर चितवनमा, पुरानो सङ्घर्ष गरेका, तपाईँले नै टिकट पाउनुपर्ने, एमाले तपाईँलाई नै मेयरका लागि रोज्नुपर्ने कारण के हो?
म चाहिँ कर्ममा विश्वास गर्छु, काममा विश्वास गर्छु। मभन्दा पनि अगुवा अग्रज देवी गेवालीजीले पनि इच्छा गर्नुभयो। अब पनि जस्तो अब 10-10 दूर एक एक गट्ठामा टुक्री टुक्रिएर जान लागिसक्यो। पार्टीलाई मन पराएर चाहिँ होइन भनेर धेरै मान्छेहरूले त्यो पनि मलाई कुरा गर्नुभयो।
बाहिर पार्टी एमाले बाहिरका मान्छेहरू पनि यसो भनिराखेको ठिक
मान्छेहरूले भनिराख्नु, कुनै चिज पाउँदा पनि धेरै खुसी हुन्न, गुम्दा पनि साह्रै धेरै निराश हुन्न। म साध्य भनेको त जनताको जीवनमा परिवर्तन आउने हो। अहिलेको सबै राजनैतिक प्रक्रियाबाट म त्यति धेरै सन्तुष्ट छैन। कुनै पनि घुस भ्रष्टाचार कमिसन केही पनि नहुने, एकदम स्वच्छ बनाएर भरतपुर महानगरवासीले के गल्ती गरेका छन्?
गठबन्धन छ चितवनमा तपाईँलाई हराउनका लागि।
आफ्नो नेतृत्व आफै छान्न पाउँदैनन् के? उनीहरू सार्वभौम सत्ता सम्पन्न नागरिक होइनन्? पार्टीसँग मिलेर पो काङ्ग्रेस भयो, पहिला काङ्ग्रेस भयो र व्यक्ति भएको हो र? कुनै पनि प्रकारको हस्तक्षेप हुनु त्यो तानाशाही हो, त्यो निरङ्कुशता हो। कसैको कुनै के गठबन्धन गर्नुपर्ने,
भरतपुरको मेयर भइसकेपछि सबैभन्दा पहिलो काम तपाईँ के गर्नुहुन्छ?
तर त्यो बनाइसकेको गुरु योजनालाई त्यसलाई अपडेट गरिन्छ। आवागमनलाई सहज बनाउनेछौँ र त्यसलाई अलिकति विस्तारित गर्नेछौँ। अरू विभिन्न जस्तो क्रिकेट रङ्गशाला छ, त्यसलाई हामी पुरा गर्नुपर्नेछ।
विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमाले भरतपुर चितवन महानगरपालिकाका मेयर उम्मेद्वार हामीसँग हुनुहुन्छ विजय सुबेदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति धेरै एमाले छन् भरतपुर चितवनमा, पुरानो सङ्घर्ष गरेका, तपाईँले नै टिकट पाउनुपर्ने, एमाले तपाईँलाई नै मेयरका लागि रोज्नुपर्ने कारण के हो?
अब यसमा त मलाई भन्दा पनि जसले रोज्नुभयो, जसले मलाई टिकट दिनुभयो उहाँलाई नै जानकारी होला। म चाहिँ कर्ममा विश्वास गर्छु, काममा विश्वास गर्छु, पदमा भन्दा पनि।
पार्टीले योग्य ठहरायो,
पार्टीले अब म पार्टीको केन्द्रीय कमिटीमा राखौँ, यहाँ राखौँ, यो पद चाहियो मैले भन्दिनँ। बरु अघिल्लो पटक बरु मैले मेयरमा उठ्न चाहेको थिएँ, मैले इच्छा प्रकट गरेको थिएँ अघिल्लो पटक म मेयर हुन्छु र यो महानगरपालिकाको मेरो पहिलेदेखिको मेरो सपना छ, यसलाई पुरा गर्ने, त्यो गर्छु भन्ने मेरो विचार थियो। त्यतिखेर मभन्दा पनि सिनियर, मभन्दा पनि अगुवा अग्रज देवी गेवालीजीले पनि इच्छा गर्नुभयो, त्यसै उहाँ उम्मेदवार हुनुभयो। यो पटक चाहिँ देवीजीले पनि मलाई नै प्रस्ताव गर्नुभयो र सबै कार्यकर्ता, पार्टीका कार्यकर्ता, नेतृत्व सबैले मलाई तपाईँ उठ्नुपर्छ भनेर भन्नुभयो। कतिपय स्वतन्त्र बुद्धिजीवीहरू, वामपन्थीहरू बुद्धिजीवीहरू, प्रजातान्त्रिक आन्दोलनमा लागेका व्यक्तित्वहरू, समाजका अगुवाहरू, सबै मान्छेहरूसँग मैले एकचोटि सबै गाउँ गाउँ गएर बुझेँ के छ स्थिति, म उठ्दा के हुन्छ भनेर सबै बुझेँ। सबैले तपाईँ उठ्नुहोस्, भरतपुरको लागि तपाईँको खाँचो छ भनेर भन्नुभयो। कतिपय हाम्रै पार्टीमा नलाग्ने मानिसहरूले नेकपा एमाले त मलाई मन पर्दैन, तर विजय सुबेदीको बारेमा पनि मलाई धेरै चासो छैन, तर भरतपुर महानगर चाहिँ अब बिग्रन दिनु हुँदैन। किनभने अब पनि जस्तो अब 10-10 दूर एक एक गट्ठामा टुक्री टुक्रिएर जान लागिसक्यो, कुनै प्लानमै नभइकन विकास भइरहेछ। यस्तै अवस्था अर्को 5 वर्ष पनि यस्तो भयो भने हाम्रो भरतपुरको भविष्य बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि भरतपुरलाई बनाउने हो भने र अथवा भरतपुरलाई बनाउनुको लागि तपाईँ चाहिन्छ। अब भरतपुरको माटोको लागि हामी तपाईँलाई अगाडि बढ्न अनुरोध गर्छौँ। अब हामी भरतपुरको माटोको लागि सहयोग गर्छौँ। त्यो माटोको लागि सहयोग गर्नु भनेको तपाईँलाई सहयोग गर्ने हो, तपाईँ लाग्नुहोस्। तर तपाईँ पार्टीलाई मन पराएर चाहिँ होइन भनेर धेरै मान्छेहरूले त्यो पनि मलाई कुरा गर्नुभयो, मान्छेहरूले भनिराख्नु भयो।
बाहिर पार्टी एमाले बाहिरका मान्छेहरू पनि यसो भनिराखेको ठिक छ विजयजी, यसले तपाईँको विजयलाई सुनिश्चित गर्छ यो खालको भावनाले भन्ने एउटा देखिन्छ तपाईँको अभिव्यक्तिलाई हेर्ने हो भने।
हजुर,
कतिको उत्साही हुनुहुन्छ पार्टीले टिकट दिइसकेपछि अहिले जनतामा जाँदाखेरि तपाईँलाई कस्तो खालको उत्साह छ बताउनुहोस् त।
मलाई के लाग्छ भने म कुनै चिज पाउँदा पनि धेरै खुसी हुन्न, गुम्दा पनि साह्रै धेरै निराश हुन्न। म आफूले चाहिँ बौद्ध दर्शन पढेको छु, त्यस कारणले यो सबै चिज संसारको सुरु र अन्त्यको बारेमा मलाई अनुभव छ। मान्छेको जीवनको देखि मृत्युसम्मको कुरा थाहा छ। म अहिले कस्तो छु र पछि मेरो के हुन्छ भन्ने कुरा पनि मैले अनुभव गरिराखेको छु, यो कुरा हो। तर म खालि के हो भने आफ्नो कर्तव्यको पुरा गर्नुपर्दछ, जिम्मेवारी पुरा गर्नुपर्दछ। मैले सानै बचपनदेखि हामीले जुन सपना बाँड्यौँ, सपना दियौँ, जेको लागि हामी प्रजातान्त्रिक आन्दोलनमा हामी होमियौँ र होम्न लगायौँ सबैलाई, हो ती वचनहरूले, ती भनाइहरूले मलाई मनमा छोइराखेको छ। प्रजातन्त्र त आयो, तर प्रजातन्त्र ल्याउनुको प्रजातन्त्र त साधन हो, साध्य भनेको त जनताको जीवनमा परिवर्तन आउने हो। सम्पूर्ण जनताको जीवन मुहारमा परिवर्तन आउनु पर्यो, जनतालाई सुखी बनाउनु पर्यो। त्यो चिज चाहिँ आएको छैन र त्यो चाहिँ सबलाई न्यूनतम आधारभूत आवश्यकता सबै नागरिकको हुनु पर्यो, त्यो भएको छैन। त्यस कारणले गर्दाखेरि हो मैले चाहिँ एउटा जिम्मेवारीको हिसाबले त्यो जिम्मेवारी पुरा गर्न पाइने भयो होइन। मैले बचपनदेखि भनेर आएको जुन मेरो सपना थियो, हामीले भनेको थियौँ, अब त्यो पुरा गराइदिने होइन, अवसर आउने भयो एउटा। अर्को चाहिँ अहिलेको सबै राजनैतिक प्रक्रियाबाट म त्यति धेरै सन्तुष्ट छैन। प्रदेशको सरकार काम गराए, केन्द्रको सरकारबाट सन्तुष्ट छैन। त्यस कारणले गर्दा यदि महानगरपालिकामा आफ्नो नेतृत्वमा महानगरपालिका भयो भने त्यस सम्बन्धी जनताको हित अनुकूल कानुन बनाएर एउटा जनमुखी राजनीतिलाई सुरु, पुरानो हाम्रो जनमुखी राजनीतिलाई पुनर्स्थापित गरेर त्यसपछि पुरा सम्पूर्ण नागरिकलाई कुनै न कुनै काम दिएर, हरेक कसैलाई पनि खाली नराखेर सबलाई काम दिएर, कामको जिम्मेवारी दिएर, त्यसपछि प्रशासनलाई कुनै पनि घुस भ्रष्टाचार कमिसन केही पनि नहुने एकदम स्वच्छ बनाएर र त्यसपछि अनि एउटा चाहिँ राजनीतिलाई जनमुखी बनाएर हामीले एउटा समाज बनाऊँ र जुन चाहिँ हाम्रो पूर्वीय हाम्रो चाहिँ एक अर्कोलाई माया गर्ने, सम्मान गर्ने, एउटा चाहिँ बेलुकी घर गयो भने पनि बास दिने, भोको छ भने केही दिने, त्यस्तो हाम्रो एउटा एकले अर्कोलाई माया गर्ने पूर्वीय हाम्रो सभ्यता हो। र चाहिँ पश्चिमको चाहिँ अहिले चाहिँ विकास जुन किसिमको आधुनिक विकास भएको छ त्यो विकास र पूर्वीय सभ्यता, त्यसमा मैले स्वच्छ, हरियाली, मानवीय, समृद्ध भरतपुर महानगरको कुरा गरेको छु। यो हाम्रो स्वच्छ हुनेछ। अब एक वर्ष
अनि तपाईँको यो सपना पुरा होस्, चाहना पुरा होस्, हामी त्यो कामना गर्छौँ। तर तपाईँ राष्ट्रिय राजनीतिको एउटा प्रतिष्ठाको विषय बनेको छ भरतपुर र त्यहाँको मेयरको रूपमा उठ्नु भएको छ। जनताले तपाईँलाई निर्वाचित गरे भने तपाईँ यहाँको मेयर बन्नुहुनेछ। तर भरतपुर जसरी राष्ट्रिय राजनीतिको प्रतिष्ठाको विषय बन्न पुगेको छ र यो एक खालको राजनीतिक इपिसेन्टरको रूपमा जसरी भरतपुर अहिले देखिएको छ, यो संवेदनशीलतालाई तपाईँले कसरी महसुस गर्नुभएको छ?
अनि किन बनाउने राष्ट्रिय राजनीतिमा मुख्य कुरा भरतपुरलाई?
महागठबन्धन छ चितवनमा तपाईँलाई हराउनका लागि।
भरतपुर महानगरवासीले के गल्ती गरेका छन्? के भरतपुर महानगरवासीले आफ्नो नेतृत्व आफै छान्न पाउँदैनन्? के उनीहरू सार्वभौम सत्ता सम्पन्न नागरिक होइनन्? के उनीहरू कसैका बन्धुवा बन्धकहरू हुन्? के उनीहरू सबभन्दा पहिला व्यक्ति भनेको सार्वभौम सत्ता सम्पन्न व्यक्ति होइन? पहिला व्यक्ति, हामीले पहिला व्यक्ति भयौँ, हाम्रो विचार भयो, हाम्रो विचारसँग पार्टी मिलेर पो एमाले भयो, पार्टीसँग मिलेर पो काङ्ग्रेस भयो। पहिला काङ्ग्रेस भएर व्यक्ति भएको हो र पहिला हाम्रो विचार भएर पो एमाले भएको, एमाले भएर व्यक्ति भएको त होइन नि। त्यस कारण त अथवा माओवादी पनि पहिला त विचार भएर त्यो परिवर्तनको एजेन्डा बोक्छ भन्ने सोचेर पो माओवादी भएको त नि, माओवादी भएर विचार भएको। त्यस कारण सार्वभौम सत्ता नागरिकले स्वतन्त्र नागरिकहरूको आफ्नो मत दिने अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप हुनु त्यो तानाशाही हो, त्यो निरङ्कुशता हो, त्यो एक प्रकारको जहानिया राणा शासनको कुरा हो। त्यस कारणले चितवनका जनताले चितवनको जनता हरेक जनता 36 सालमा होइन, 36 सालमा पहिले नै हाम्रो भीमबहादुर श्रेष्ठले संसदमै पञ्चायतमा बहुदल चाहियो भनेर बोल्नु भएको थियो होइन। भेटवालजीले गएर 43 सालमा भेटवाल भीमबहादुरले बहुदल चाहियो भनेर बोल्नुभयो। यहाँ चाहिँ 18 सालमा हाम्रो चाहिँ बखान सिंहका चाहिँ होइन छोराहरूको चाहिँ शहादत प्राप्त गर्नुभयो। कति मान्छे चाहिँ गेस्ट हाउसमा कति मान्छे मारिए होइन, 18 सालको आन्दोलनमा मारिएका छन् होइन। यस्तै प्रकारले 36 सालमा, 46 सालमा, 62 63मा कति कुर्बानी गरेका छन्, माओवादी आन्दोलनमा लाएर कति मान्छेहरू मारिएका छन्। त्यो सबै मानिसहरू के को लागि हो त त्यो भनेर त्यो माओवादीको लागि, एमालेको लागि, काङ्ग्रेसको लागि त होइन नि त्यो त। त्यो त भरतपुर महानगरपालिका अथवा नेपाललाई गौरवपूर्ण नेपाल बनाउनको लागि हो। भरतपुरको हिसाबले भरतपुरको विकास, भरतपुर महानगरपालिकाको विकासबाट यस क्षेत्रको जनताको जीवनस्तर परिवर्तन गर्नका लागि हो। त्यस कारणले गर्दाखेरि यहाँ यो यहाँ कोही पनि कसैको कुनै के गठबन्धन गर्नुपर्ने, कसैको के गर्नुपर्ने, यसलाई विशेष मुद्दा बनाउनु पर्ने केही पनि छैन। यो सार्वभौम सत्ता सम्पन्न भरतपुर महानगरवासीले आफ्नो निर्णय आफै गर्नुहुन्छ।
विजयजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ, यो कुरा व्यस्तताका बावजुद पनि हामीले समय लिएका छौँ। छोटकरीमा म कुराकानी सिद्ध्याउने प्रयत्न गर्नेछु। तपाईँको प्रतिबद्धता त व्यापक रूपमा आइसकेकै छ, तैपनि हाम्रो सञ्चार माध्यमबाट बताइदिनुहोस् त, भरतपुरको मेयर भइसकेपछि सबैभन्दा पहिलो काम तपाईँ के गर्नुहुन्छ र तपाईँको प्रतिबद्धता के के छ?
सबभन्दा पहिलो कुरा मैले भरतपुर महानगरपालिकामा 432 स्क्वायर किलोमिटर क्षेत्रफलभित्रको जति छ यसमा एकरूपतापूर्वक समानुपातिक विकास हुन सक्ने गरी अन्तर्राष्ट्रिय मापदण्डको सहरको परिकल्पना गरेर यसको चाहिँ पहिला म गुरु योजना मैले बनाइसकेको पनि छु, तर त्यो बनाइसकेको गुरु योजनालाई त्यसलाई अपडेट गरिन्छ, जसमा चाहिँ नारायणी तटबन्धन हुन्छ। नारायणी तटबन्धन गर्दाखेरि तटबन्धन, 4 लेनको बाटो, त्यसपछि ग्रिनरी, अनि त्यसपछि चाहिँ अरू पर्यटकीय केन्द्रको रूपमा। त्यस हिसाबले नारायणी राप्तीको हामी त्यस प्रकारले तटबन्धन गर्दछौँ। मेघौलीलाई हामी पर्यटकीय एउटा नयाँ सहरको रूपमा डेभलप गर्छौँ। चनौली, पार्वतीपुर, शारदानगरलाई जोडेर पश्चिम चितवनमा एउटा नयाँ सहर हामी बनाउँछौँ। भरतपुरको सहरलाई सौन्दर्ययुक्त बनाउनेछौँ र आवागमनलाई सहज बनाउनेछौँ र त्यसलाई अलिकति विस्तारित गर्नेछौँ र जगतपुर शुक्रनगर त्यो एरियालाई हामी चाहिँ एउटा आवास क्षेत्रको रूपमा विकास गर्नेछौँ र अलिकति प्रदूषण नदिने खालका उद्योगहरू, साना उद्योगहरू हामी विकास गर्नेछौँ। कविलासलाई हामीले एउटा चाहिँ हिल स्टेसनको रूपमा विकास गर्नेछौँ त्यो पहाडी एरियालाई। र यसरी हामीले चाहिँ एउटा चाहिँ समानुपातिक विकास हुने किसिमबाट हामी गर्नेछौँ। अरू विभिन्न जस्तो क्रिकेट रङ्गशाला छ त्यसलाई हामी पुरा गर्नुपर्नेछ। अरू अन्तर्राष्ट्रिय सभागृहदेखि लिएर विभिन्न कहाँ कहाँ के के योजनाहरू बनाएर हामीले चाहिँ यसलाई चाहिँ एउटा समृद्ध एउटा सहरको रूपमा बनाउनेछौँ र भरतपुरलाई एउटा बस्न लायक सहर बनाउनका लागि हामी जमिन एकीकृत प्रणालीबाट कतिपय सार्वजनिक जग्गाहरूको प्रयोग गर्छौँ भने अरू हामीलाई चाहिने जमिन चाहिँ जग्गा एकीकृत प्रणालीबाट एउटा बस्ती हुनुको अर्थ त्यहाँ विद्यालय हुनु पर्यो, त्यहाँ स्वास्थ्य चौकी हुनु पर्यो, त्यहाँ सुरक्षा यन्त्र हुनु पर्यो, त्यहाँ पार्क हुनु पर्यो, त्यसपछि त्यहाँ ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन गर्ने ठाउँहरू हुनु पर्यो।
समग्रमा भरतपुरलाई समृद्ध बनाउन लाग्नु भएको छ गुरु योजनासहित।
यो सबै चिज हाम्रो बनाउँछ, समग्र बनाउन लाग्छु एउटा। त्यसपछि दोस्रो काम मैले यसको चाहिँ सम्पूर्ण अभिलेख नागरिक 3,69,377 जना नागरिकको अभिलेखीकरण गर्छु, यो सम्पूर्ण अभिलेख राख्छु। त्यसपछि अनि जो अपाङ्गता, अशक्तता अथवा शारीरिकबाट अशक्त हुनुहुन्छ उहाँहरूको जिम्मेवारी हामी लिन्छौँ। ज्येष्ठ नागरिकहरू र बालबालिकाको संरक्षणको हामी भूमिका निर्वाह गर्छौँ र त्यसपछि अनि जति पनि काम गर्न सक्ने मानिसहरू हुन्छ, कसले महानगरको लागि के योगदान दिन सक्नुहुन्छ भनेर सबैसँग आह्वान गर्छौँ। र चाहिँ विदेशमा रहनुभएका जति पनि विद्वान मित्रहरू, जति मानिसहरू हुनुहुन्छ उहाँहरू सबैलाई अब महानगर फर्केर यो काम गरौँ भनेर सबैलाई आह्वान गर्छौँ। र त्यसपछि अनि त्यस प्रकारको महानगरपालिकाले सहजीकरण गरेर हामीले चाहिँ एउटा समृद्ध महानगर निर्माणको काममा लाग्छौँ र 5 वर्ष हामीले अरू सबैले दुःख गरेर महानगर बनाऊँ भनेर हामी लाग्छौँ।
हवस्, जाँदै जाँदै गठबन्धन गरेर तपाईँसँग प्रतिस्पर्धामा आएका प्रतिस्पर्धी साथीहरूलाई के भन्न चाहनुहुन्छ र आम दर्शक श्रोतालाई के अपिल गर्न चाहनुहुन्छ अन्तिममा?
मैले त खासै गठबन्धन भनेर गठबन्धन त्यस्तो केही देखाएको छैन, किनभने माओवादी केन्द्रबाट रेणु दाहाल उठ्नु भएको छ, नेपाली कङ्ग्रेसकोबाट जगन्नाथ पौडेलजी उठ्नु भएको छ।
भनेपछि यहाँ गठबन्धन छैन,
मैले गठबन्धन त देखिँदैन होइन, त्यस कारणले अब त्यहाँ चिन्ह पनि होइन, अब चिन्हको हिसाबले चाहिँ अब भनौँ न रुख चिन्ह नभए पनि रुख चिन्ह जस्तै चिन्ह लिएर जगन्नाथजी उठ्नु भएको छ अहिले, त्यतिमा भुइँकटर लिएर उहाँ उठ्नु भएको छ।
गठबन्धनको चुनौती तपाईँलाई छैन, भुइँकटर लिएर उठ्नु भएको छ।
त्यस कारणले गर्दाखेरि मैले त्यहाँ गठबन्धन भएको मैले देखाएको छैन। त्यस कारणले गर्दाखेरि एउटा अर्को कुरा गठबन्धनको कुराको सन्दर्भमा पनि मैले त्यसलाई किन सार्वभौम सत्ता सम्पन्न नागरिकले आफ्नो विवेकको निर्णय आफै गर्नुहुनेछ, त्यसमा मैले त्यसलाई कुनै गठबन्धन भनेर कुनै मैले अप्ठ्यारो केही पनि मैले महसुस गरेको छैन। मैले जनताको बिचमा, नागरिकको बिचमा गएको छु, मैले मत मागेको छु र उहाँहरूबाट आशीर्वाद लिएको छु र विजय हुनेछु भन्ने कुरामा म विश्वस्त छु।
हवस्, व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो विजयजी। यहाँलाई यहाँको राजनीतिक जीवनलाई यो प्रतिस्पर्धाको यात्रामा त सफलता मिलोस्, तपाईँका योजना गुरु योजनाहरू कार्यान्वयन भएको हामी हेर्न पाऊँ, यो सफलताको शुभकामना व्यक्त गर्दै यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मैले भिरकुटी टिभीलाई पनि र यहाँलाई पनि हार्दिक मेरो विचारहरू सबैको बिचमा देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा लैजाने जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हामीसँगै आउनुभएका हाम्रो भरतपुर महानगरपालिका नगर प्रमुख, नगर उपप्रमुख पदका उम्मेद्वार हिमालय गुरुङज्यू, हाम्रो यसै वार्डका वार्ड अध्यक्षका उम्मेद्वार इन्द्रबहादुर बस्नेतज्यू, सबै नेकपा एमाले र राप्रपाका नेता साथीहरू, सम्पूर्ण मङ्गलपुर यो सुन्दरचोक बरमपुर निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निर्वाचनको नजिक नजिक आइरहेका छौँ। यो भरतपुर महानगरपालिका बनेपछि यो दोस्रो निर्वाचन हो। हाम्रो 73 साल फाल्गुन 17 गते भरतपुर महानगरपालिका घोषित भएको थियो। 74 सालमा भरतपुर महानगरपालिकाको पहिलो निर्वाचन भयो। तर पहिलो निर्वाचन पछाडि भरतपुर महानगरपालिकाको विकासको लागि जुन रूपरेखा कोरिनुपर्ने थियो त्यो रूपरेखा कोरिएको छैन। किनभने सबभन्दा पहिलो कुरो हाम्रो यो भरतपुर, चित्रवन, नारायणी र कविलास मिलाएर चारवटा पालिका मिलाएर बनाएपछि यसको सबभन्दा पहिलो कुरो विकासको, सबै ठाउँमा एकसाथ विकासको, समतामूलक विकासको लागि रूपरेखा कोर्नुपर्दछ, यसको गुरु योजना बनाउनुपर्छ र त्यसपछि सम्पूर्ण नागरिकहरूको अभिलेखीकरण गर्नुपर्दछ र त्यसपछि विकासका सम्पूर्ण सम्भावनाहरूको आधारमा सम्पूर्ण नागरिकहरूलाई कामको जिम्मेवारी दिएर सबै मिलेर महानगरपालिका बनाइन्छ।
तर महानगरपालिकाको यस अवधि त्यस रूपमा भएन। हामीले प्रारम्भिक चरणमा गर्नुपर्ने कामहरू जुन छन् ती काम बाँकी छन् र ती कामहरू हामी गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ। र यो भरतपुर महानगरपालिका 16 यहाँ धेरै नै जागरुक र ऊर्जाशील र एउटा चाहिँ आन्दोलन र सङ्घर्षमा हरेक सङ्घर्षहरूमा यहाँको चाहिँ जनताले ठुलो बलिदान गर्नुभएको छ, ठुलो योगदान दिनुभएको छ। नारायणगढमा बजारमा कुनै पनि जुलुस या गर्नु पर्दाखेरि यहाँका मानिसहरू सबै निस्कनुहुन्थ्यो। यहाँ पहिलेदेखि नै अलि खेतीपाती सबै कुराको हिसाबले उर्वर ठाउँ छ र नारायणीको तट छ र यो पवित्र नारायणी र यसको एउटा चाहिँ को नारायणीको किनारमा पर्यटकीय गन्तव्य स्थलहरू बनाएर हामीले चाहिँ पर्यटनहरूलाई यहाँ आकर्षित गर्न सक्ने स्थिति छ। त्यस्तै गरी यहाँ अहिले चाहिँ कुखुरा पालनदेखि लिएर व्यवसाय र उद्यममा पनि यो क्षेत्र धेरै नै अगाडि छ र यस क्षेत्रलाई अगाडि बढाउनुको लागि, यस क्षेत्रलाई अगाडि बढाउन जुन क्रिकेट रङ्गशाला यहाँ स्थापना हुने क्रममा छ, तर त्यो काम अझै अधुरो छ र त्यो पुरा हुन सकेको छैन, बिचमै छोडेर जानुपर्ने परिस्थिति सिर्जना भएको छ। यस कारणले गर्दाखेरि हामीले यहाँको क्रिकेट रङ्गशालाको जुन अधुरो काम छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, त्यसलाई पुरा गर्नु छ। यस्तै गरी हामीले नारायणीलाई व्यवस्थित रूपमा तटबन्धन गर्ने, त्यसपछि नारायणीलाई तटबन्धनभन्दा पछाडि 4 लेनको बाटो बनाउने, त्यसपछि ग्रिनरी बनाउने र अथवा यस किसिम त्यसपछि पर्यटकीय विभिन्न प्रकारका चाहिँ होटेलहरू एउटा पर्यटकीय गन्तव्यको रूपमा रहन सक्ने गरी हामीले चाहिँ व्यवस्थापन गर्ने, जसले गर्दाखेरि यो नारायणी किनारमा नारायणीको चिसो पानीमा सैर गर्नका लागि, बस्नका लागि, यहाँबाट जङ्गली जनावरहरू हेर्नका लागि प्रशस्त पर्यटकहरू यहाँ आउनेछन् र ती पर्यटकहरूबाट हामीले चाहिँ यहाँको जनताको जीवनमा हामीले परिवर्तन ल्याउन सकिनेछ। र कृषि उत्पादन, यहाँ चाहिँ कृषि उत्पादन त छ, उत्पादन हुन्छ, तर एकातिर मल बिउ सबै प्राप्त हुँदैन। मल बिउ प्राप्त भए पछाडि उत्पादन भएपछि पनि उत्पादनको उचित मूल्य छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मल बिउ सबै उपलब्ध गराउने र उत्पादित सामानलाई बिक्री वितरणको व्यवस्था निश्चित मूल्य तोकेर बिक्री वितरणको व्यवस्था पनि महानगरपालिकाले गर्नुपर्दछ। किनभने यो राज्यको यो अन्न या जति फलफुल या तरकारी जे उत्पादन हुन्छ त्यो राज्यको सम्पत्ति हो। त्यसको लागि हामीले चाहिँ आवश्यक यसलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने विभिन्न उद्योगहरू स्थापना गरेर यसलाई चाहिँ हामीले अलि राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा हामी पुर्याउन सक्छौँ। राज्यले त्यस दिशातिर ध्यान दिन्छ। पोल्ट्री क्षेत्र, कुखुराको क्षेत्रदेखि लिएर विभिन्न सानसाना उद्योगहरू यहाँ हुनुहुन्छ। उहाँहरू आफ्नो उद्योग र व्यवसायलाई अगाडि बढाउनको लागि यो विभिन्न बाधा अड्चनहरू छन्। त्यसकारण त्यो सम्पूर्ण बाधा अड्चनहरूलाई हटाएर हामी सहजी एउटा चाहिँ सहजी उद्योग व्यवसाय चलाउने स्थिति सिर्जना गराउन चाहन्छौँ। किनभने हामीले गराउन खोजेको व्यवस्था भनेको चाहिँ उद्यमशील समाज हो। उद्यमशील हाम्रो समाजलाई उद्यमी बनाउनु छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कामहरूलाई प्राथमिकता साथ हामीले अगाडि बढाउनेछौँ। र हामी एउटा चाहिँ पहिलेदेखि नै एउटा वामपन्थी विचार लिँदै आएका छौँ। र एउटा पहिले के थियो भने वामपन्थी भनेपछि कङ्ग्रेस भनेपछि बोल्ने स्वतन्त्रता हुन्छ, काङ्ग्रेस भनेपछि बोल्ने स्वतन्त्रता हुन्छ, के भने बोल्न पाइन्छ, प्रजातन्त्र आउँछ भन्ने हुन्थ्यो भने कम्युनिस्ट भनेपछि चाहिँ खाना लाउन बस्न पाइन्छ भन्ने थियो, खाने लाउने बस्ने व्यवस्था गरिन्छ भन्ने थियो। पछि मदन भण्डारीले चाहिँ के भन्नुभयो भने खाने लाउने व्यवस्था जुन छ त्यसमा प्रजातन्त्र पनि कम्युनिस्टमा हुन्छ, जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले राख्नुभयो। उता बीपी कोइरालाले के भन्नुभयो भने काङ्ग्रेसमा प्रजातन्त्र मात्रै होइन, काङ्ग्रेस पनि समाजवाद हो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ साम्यवादमा प्रजातन्त्र मिसाइदिएपछि समाजवाद हुन्छ भनेर भन्नुभयो बीपीले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो जीविकाको प्रश्न र प्रजातन्त्रको प्रश्न यो सँग हाम्रो प्रजातन्त्र आइसक्यो, अब जीविकाको कुरा हो, अब जनताको जीवनलाई परिवर्तन गर्ने कुरा हो। त्यो परिवर्तन गर्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। तर मान्छेको हामीले खोजेको, हामीले परिवर्तन गर्न खोजेको भनेको विकास भनेको के हो भने विकास भनेको जनताको जीवनमा परिवर्तन गर्ने हो, जनताको जीवनस्तर परिवर्तन गर्ने हो, जनताको खाने लाउने बस्ने पढ्ने स्वास्थ्य उपचार गर्ने, जनताको जीवनस्तरलाई माथि उठाउने हो। तर केही केही बाटो त्यसमा केही केही कालोपत्रे गरेको भरमा त्यहाँ विकास यति नै मात्रै कुराको विकास हुँदैन। विकास यो कालोपत्रे त मैले सुनेको छु यहाँभन्दा पोखरामा बढी भएको छ। बुटोलमा हेर्नुहोस् त कति फराकिला सडक छ,
यहाँ चाहिँ 610 किलोमिटरको कुरा गर्नुहुन्छ, त्यो 610 किलोमिटर त प्रदेश सरकार, केन्द्र सरकार, हामी प्रदेश सबै सांसदहरूको प्रयत्न र यही हाम्रो जिल्लाबाट कोही प्रदेशको चाहिँ पूर्वाधारको सचिव हुनुहुन्छ, कोही चाहिँ माथि पूर्वाधार विकास मन्त्रालयमा अथवा भवन त्यसमा चाहिँ डिजी हुनुहुन्छ, विभिन्न कर्मचारीहरू चितवनका मान्छे चाहिँ काठमाडौँ प्रदेशका र केन्द्र सरकारमा हुनुहुन्छ। उहाँहरूको प्रयत्नबाट यहाँ सबै भएको छ, यतिको भएको छ। यदि उहाँहरूको प्रयत्न नभएको भए यो चिज यो महानगरपालिकाकोबाट मात्र यो चिजहरू हुन सक्दैन थियो। केही केही त भएको छ, केही केही भएको छ, तर हुनुपर्ने कुरा भएको छैन। तर त्यसमा पनि सबभन्दा मूल कुरा भनेको जनताको जीवनमा परिवर्तन ल्याउनका लागि शिक्षा स्वास्थ्यमा परिवर्तन हुनु पर्यो, सरकारी विद्यालयहरूलाई राम्रो बनाउनु पर्यो, गुणस्तरीय शिक्षा दिनु पर्यो, हाम्रो चाहिँ प्राप्त आधारभूत स्वास्थ्य सेवा हाम्रो गाउँमै पाउनु पर्यो र त्यसपछि सरकारी अस्पतालहरूलाई राम्रो बनाउनु पर्यो। जुनसुकै प्रकारका बिरामी पनि सरकारी अस्पताल गएपछि उपचार हुने हुनु पर्यो। पैसा नभएको कारणले गर्दाखेरि गरिब दुखीले उपचार गर्न नसक्ने हुनु भएन, उपचार सबैको लागि पाउनु पर्यो, सरकारले त्यो प्रबन्ध गर्नुपर्छ। तर त्यस दिशातिर खास अहिलेको महानगरपालिकाको ध्यान गएको छैन। हामीले यो सोचेका छौँ कि सबभन्दा पहिलो कुरा भनेको मानिस हो। त्यस कारणले हामी भरतपुर महानगरपालिकाका जति नागरिकहरू छन् त्यो सम्पूर्णको हामी अभिलेखीकरण गर्छौँ। हामी यो वार्ड नम्बर 16 का जति नागरिक हुनुहुन्छ सबभन्दा पहिला उहाँहरूको अभिलेखीकरण गर्दछौँ। त्यसपछि ज्येष्ठ नागरिक र बालबालिकाको हामी संरक्षण गर्छौँ। अपाङ्गता अशक्तता भएका जति नागरिकहरू हुनुहुन्छ उहाँहरूको पालन पोषणको जिम्मेवारी हामी महानगरपालिकाले लिनुपर्दछ र लिन्छौँ। र जति युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले विभिन्न प्रकारको रोजगारीहरूको हामी उहाँको क्षमता अनुसार तालिम दिन्छौँ, रोजगारी दिन्छौँ, काम दिन्छौँ। त्यसपछि उहाँले उत्पादन भएको चिजलाई बजारमा बिक्री गर्ने समेतको व्यवस्था गराउन सक्छौँ। एउटा उद्यमशील समाज हामी बनाउँछौँ। हामीले उद्यमशील समाज बनाउने हो। हामीले राजनीतिलाई जनमुखी बनाउन चाहेका छौँ। त्यस कारणले अब एकचोटि चुनाव जित्ने, त्यसपछि गए पछाडि अनि आफै आफूलाई जे लाग्यो त्यही निर्णय गर्ने होइन। हामी एकचोटि चुनाव जितेर गए पछाडि पनि हामीले कानुन बनाउँदाखेरि फेरि जनताको राय सल्लाह सुझाव जनमत लिएर मात्रै कानुन बनाउनु पर्दछ। अरू कामका विकासका बजेटको बाँडफाँड गर्दाखेरि पनि प्रतिनिधिले एकैचोटि त्यत्तिकै हामीले चुनाव जितेर आयौँ, अब हामीले जे गरे पनि हुन्छ भनेर बजेट बाँड्ने होइन। सम्पूर्ण जनताहरूसँग छलफल गरेर राय सुझाव लिएर सबभन्दा बढी मर्कामा को परेको छ भन्ने कुरा हेरेर हामीले विकास गर्नुपर्दछ। त्यसमा सहभागितामूलक हामीले विकास गर्ने हो। र त्यसपछि विकासमा पनि हामी सम्पूर्ण नागरिकलाई जोड्छौँ। हामीले 3 लाख, हामीले चाहिँ 69,377 हाम्रो नागरिक हुनुहुन्छ। त्यसमध्ये काम गर्न सक्ने 2.5 लाख हुनुहुन्छ अथवा 3 लाख कति हुनुहुन्छ, सायद 2-2.5 लाख नागरिक काम गर्न सक्ने हुनुहुन्छ भने हामी प्रत्येक नागरिकलाई काम दिन्छौँ। प्रत्येक नागरिकलाई भन्छौँ भरतपुर नागरिक महानगरपालिकाको विकासको लागि तपाईँ के गर्न सक्नुहुन्छ। त्यसपछि हामी उहाँहरूलाई त्यसै अनुसारको हामी काम दिन्छौँ। एकैचोटि एकजनाले दुई दुईवटा बिरुवा रोपिदियो भने पनि 4 लाख बिरुवा हुर्किन्छन्, 5-7 वर्षमा त हरियाली हुन्छ। त्यसकारण त्यस हिसाबले हामीले सबैलाई सहभागिता बनाएर हामीले विकास गर्छौँ। यस हिसाबले गर्ने हाम्रो योजना छ। आज जहाँसम्म पैसाको कुरा छ, हामीले यो सबै कामहरू गर्नका लागि पैसाको समस्या होइन। अहिले भरतपुर महानगरपालिकामा जम्मा अहिले महानगरले जम्मा 1 करोड 70 लाख दिन्छ एक वर्षमा। 1 करोड 70 लाखले यो 16 नम्बर वार्डमा कति विकास गर्न सकिन्छ? जबकि यो 16 नम्बर वार्डमा वृद्ध भत्ता, ज्येष्ठ नागरिकहरू अरू विभिन्न भत्ता गरेर झन्डै 1400 जनाले भत्ता बुझ्नुहुन्छ र त्यसो गर्दाखेरि 5 करोड रुपियाँ त भत्ताकै रूपमा आउँछ एक वर्षमा। महानगरपालिकाले यत्रो समग्र विकासको लागि जम्मा 1 करोड 70 लाख दिन्छ, जबकि 5 करोड रुपियाँ हाम्रो केपी ओलीजीले मनमोहनले सुरु गरेको 100 रुपियाँ भत्ता केपी ओलीले 4000 पुर्याइदिनु भयो। त्यसपछि त्यो 4000 रुपियाँ प्रत्येक घर ज्येष्ठ नागरिकको घरमा आउँछ। दुईजना बाआमा हुनुहुन्छ भने 8000 आउँछ। त्यसो गर्दाखेरि चाहिँ एउटा घरमा एकजना हुनुहुन्छ 48,000, दुईजना हुनुहुन्छ भने 96,000 आउँछ। त्यस कारणले यसरी 5 करोड रुपियाँ त केपी ओलीले उहाँको एउटा निर्णयले यहाँ आइराखेको छ भने महानगरपालिकाले जम्मा पठाएको छ 1 करोड 70 लाख। त्यसबाट विकास गर्न सकिँदैन। त्यसैले मैले महानगरपालिकाको प्रमुख हुने बित्तिकै सबभन्दा पहिला 16 नम्बर वार्डमा न्यूनतम पनि 5 करोड आउँछ। त्यसकारण सानातिना जति पनि विकासका कामहरू छ तपाईँहरू सबै यही बसेर गर्नुहुन्छ। 16 नम्बर वार्डमा कोही पनि मान्छे भोको हुँदैन, कोही नाङ्गो हुँदैन, कोही लाउन नपाएको हुँदैन र कोही असुरक्षित हुँदैन।
सम्पूर्णको जिम्मेवारी यसको बारेमा महानगरपालिकाले लिन्छ। तपाईलाई कुनै पनि समस्या पर्यो, बिरामी पर्यो, अप्ठ्यारो पर्यो, कुनै समस्या पर्यो, आपद विपद पर्यो भनेदेखि तपाईले महानगरपालिकाको एउटा नम्बर हुन्छ, त्यो नम्बरमा तपाईले फोन गर्ने बित्तिकै त्यहाँ घन्टी बज्ने बित्तिकै त्यहाँको कर्मचारी गाडी लिएर तपाईलाई आउनेछन्। तपाई के पर्यो भने भेट्न आउनेछन् र तपाईलाई उपचार गर्नु पर्यो भने अस्पताल लैजानेछन् अथवा तपाईलाई कुनै समस्या पर्यो भनेदेखि चाहिँ त्यही सम्बोधन गर्नेछन्। त्यसको लागि पहिले वार्डलाई र टोल विकास संस्थाहरूलाई हामी बलियो बनाउनेछौँ। टोल विकास संस्थाहरूलाई पनि हामीले टोलमा विभिन्न प्रकारका कोषहरूको सिर्जना गरेर त्यही टोलवासी जनतालाई टोलमै सम्बोधन गर्ने व्यवस्था गरिनेछ। त्यसपछि वार्डमै व्यवस्था गरिनेछ र बाँकी टोल र वार्डले नसकेको कुरा महानगरपालिकाले गर्नेछ। तर कोही पनि मान्छे भोको नाङ्गो हुँदैन, किनभने यहाँहरूले पहिलेको इतिहासमा पढ्नुभयो होला, महेन्द्र मल्ल भन्ने राजा हुनुहुन्थ्यो पहिले। उहाँले चाहिँ आफूले सबभन्दा पहिले उठिसके पछाडि खाना खाने बेलामा बादलीबाट सबै कान्तिपुर नगरीभित्र सबै हेर्नुहुन्थ्यो, कसैको घरमा धुवाँ आएन भने उसलाई बोलाउनुहुन्थ्यो। त्यसपछि अनि किन धुवाँ नआएको, के कारणले खाना पाकेन भनेर सोध्नुहुन्थ्यो, उसलाई खाने प्रबन्ध गरेर मात्रै खानुहुन्थ्यो। हाम्रा पूर्वज यस्ता थिए। त्यस कारणले हाम्रो महानगरपालिकाको मेयरले पनि यही गर्न पर्दछ। त्यो कसरी हुन्छ अहिले भनेर त्यस्तो टावर बनाएर हेर्दैन मेयरले। अहिले तपाईँहरूको घर घरमा मोबाइल छ, हात हातमा मोबाइल छ, तपाईँहरू सबैले मोबाइलबाट एउटा नम्बर दिइन्छ। त्यसपछि तपाईँलाई खाना पुगेन, केही पुगेन, समस्या पर्यो भने यति नम्बरमा फोन गर्नुहोस् भनेर भनिन्छ। त्यसपछि तपाईँको समस्यालाई त्यहाँबाट हामीले सम्बोधन गर्छौँ। कोही भोको, कोही नाङ्गो, कोही लाउन नपाउने कुनै हुँदैन, हामी सब चिज गर्छौँ। त्यो व्यवस्था हामी सुरु गर्छौँ। र त्यसको लागि सबभन्दा मुख्य कुरा चाहिँ बोल्न त अरूले पनि बोले होलान्, विभिन्न कुराहरू गरे, तर हामीले कामै गरेर देखाउँछौँ। किनभने हामीले बचपनमा जे भनेका थियौँ, यहाँ सायद यो ब्रह्मपुरमा म चाहिँ पहिले भेटवालजीको चुनावमा पहिले आएको थिएँ 43 सालमा। त्यतिखेर मैले भनेका थिएँ, हामीले भनेका थियौँ भेटवालजीलाई चुनाव जिताउनुहोस्, हामी लोकतन्त्र, हामी प्रजातन्त्र ल्याउँछौँ, हामी बहुदल ल्याउँछौँ र हामीले कोही पनि भोको नहुने, कोही नाङ्गो नहुने, कोही केही नहुने यस्तो अवस्था हामी ल्याउँछौँ, सबको लागि हामी केही गर्छौँ भनेर त्यतिखेर भनेका थियौँ। त्यो त्यतिखेरको वचनले मलाई अहिले भनिराखेको छ। त्यतिखेरको कुराले हामीलाई चाहिँ अहिले बोलिराखेको छ। र मैले चाहिँ यदि हामीले त्यतिखेर भनेका जुन वचनहरू छन् त्यो वचन पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर मैले धेरै कुरा गरेँ, धेरै सोचेँ। तर मैले सोचेँ यो सांसद भएर पुरा गर्न सकिन्न, यो मेयर भयो भने गर्न सकिन्छ। किनभने मेयर भनेको यो सरकार हो, सरकारमा बसेपछि हामीले गर्न सक्छौँ। बजेटलाई सबभन्दा पहिला हामीले यो काम गरेर जनतालाई सम्बोधन गरेर अनि त्यसपछि अरू पैसा हामी विकासमा लगाउँछौँ। पहिला हामी यो सम्पूर्ण कुरा भनेको नागरिकको लागि हो, सार्वभौम सत्ता नागरिकको लागि। त्यस कारणले अब यहाँको जीवन स्तरलाई हामी परिवर्तन गर्छौँ। हाम्रो ज्ञानेश्वर सामुदायिक वन छ, यहाँ सेतीदेवी वन छ, यहाँ विभिन्न हाम्रा सामुदायिक वनहरू छन्। र त्यस्तै गरी एउटा नारायणीको जुन तट, चिसो हावा अथवा शीतलता लिन नारायणीमा सैर गर्नका लागि धेरै मानिसहरू यहाँ आउँछन्, जङ्गली जनावरहरू यहाँ आउँछन्। तर आउनका लागि उनीहरू यहाँ आएपछि हेर्न आउने मान्छेलाई बस्ने ठाउँ चाहिन्छ, हामीले होटलहरू चाहियो। त्यस्तै गरी हामीलाई यहाँ उनीहरू आइसके पछाडि उनीहरूलाई मनोरञ्जन गर्ने, रमाइलो गर्ने, आनन्दले बस्ने पार्कहरू चाहिन्छ, वातावरण चाहिन्छ। हो, त्यो वातावरण हामी चाहिँ एउटा नयाँ गुरु योजनामा सबै उनीहरूलाई लोभ्याउने, पर्यटकहरूलाई यहाँ आनन्दले लामो समयसम्म बस्न सक्ने गरी त्यस्तो व्यवस्थित किसिमको प्लान योजना बनाउनेछौँ। र त्यो योजनाको आधारमा हामीले चाहिँ पर्यटकहरूलाई यहाँ ल्याउनेछौँ र यसबाट यहाँको जीवन स्तर माथि उठ्नेछ। र जहाँसम्म नारायणी तटबन्धनको कुरा, हामीले नारायणी तट व्यवस्थित गर्नेछौँ। र यसको लागि सायद यो इच्छा शक्ति भयो भनेदेखि चाहिँ माथि आफ्नै मन्त्री पनि हुन पर्दैन भन्ने कुरो एकचोटि 50 सालमा बाढी गएको थियो। त्यतिखेर चाहिँ भेटवालजी त्यहाँको सांसद हुन्थ्यो पूर्व चितवनमा। पूर्व चितवन पुरै मरुभूमि भएको थियो, पुरै डुबेको थियो, बाढी कुनै पनि घर थिएन, पक्कै घर समेत बगाइसकेको थियो। त्यस्तो अवस्थामा भेटवालजीले काठमाडौँ जानुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर एउटा बजेट रहेछ, त्यो सर्लाहीको लागि तटबन्धनको लागि भनेर छुट्याएको, सर्लाहीको लागि छुट्याएको। भेटवालजीले गएर त्यहाँ गिरिजाप्रसाद कोइरालासँग भन्नुभयो, तपाईँले यो पैसा चितवन दिनैपर्छ, यो चितवन दिनु भएन भने यहाँ यस्तो अवस्था छ भनेर यहाँका फोटाहरू लिएर गएर देखाएपछि सर्लाही जाने पैसा उहाँले चाहिँ पूर्व चितवनमा उहाँले तटबन्धनलाई त्यहाँ ल्याउनु भयो र आज पूर्व चितवन कति हराभरा भएको छ।
त्यस कारणले यहाँ म पनि एकचोटि भरतपुर अस्पतालको अध्यक्ष भएको थिएँ। त्यतिखेर चाहिँ मलाई खगराज अधिकारी हाम्रो पार्टीको मान्छेले मलाई नियुक्त गर्नुभयो मन्त्रीले। तर त्यसपछि अरू पार्टीका मान्छेहरू मन्त्री हुनुभयो, अनि रामजनम चौधरीजी हुनुभयो, गगन थापाजी हुनुभयो। म उहाँहरूसँग गएँ, मलाई पैसा ल्याउनलाई कुनै पनि अप्ठ्यारो परेन। उहाँहरू सबैले म यो कामले आएको छु भनेपछि ओहो तपाईँ त राम्रो काम गर्नुहुन्छ, तपाईँले गरिराख्नु भएको छ, राम्रो काम गर्नेको लागि जे गर्नुहुन्छ लैजानुहोस् भनेर भन्यो। किनभने राम्रो काम गर्छु भनेर गएपछि घुस भ्रष्टाचार कमिसन हुँदैन, ल्याएको पैसा जस्ताको तस्तै जनतामा प्रयोग हुन्छ भनेर भनेपछि कसैले पनि त्योभन्दा बाहिर जान सक्दैन, पैसा आउँछ। इमान जवानका साथ काम गरेपछि सब चिज हुन्छ। यहाँ जुन प्रकारको नारायणी तटबन्धनको लागि पैसा छ, अरू यहाँ पूर्वाधार विकासको लागि पैसा छ। एउटा त हामीहरू नेपाल हाम्रो आफ्नो आफ्नो महानगरको पैसाले गर्छौँ, त्यसले नपुगे प्रदेशको पैसा गर्छौँ, त्यसको पैसाले नपुगे केन्द्र सरकार गर्छौँ। र अरू मलाई धेरै विद्वान मित्रहरू हुनुहुन्छ जसले चाहिँ मलाई भनिराख्नु भएको छ पैसाको चिन्ता नगर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, दात्री समुदायबाट हामी सस्तो सफ्ट लोन पनि ल्याउन सक्छौँ, त्यसपछि ऋण पनि ल्याउन सक्छौँ, अथवा भनौँ सहुलियत अनुदान पनि ल्याउन सक्छौँ। तपाईँले काम र योजना मात्रै सोच्नुहोस्, सम्पूर्ण कुरा गर्ने कुरा हामी ल्याउँछौँ। किनभने चितवन यस्तो ठाउँ छ कि नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको व्यवस्थित सहर बनाउन सक्ने ठाउँ चितवन बाहेक, यो भरतपुर बाहेक अन्त यस्तो छैन। नारायणी, राप्ती, राष्ट्रिय निकुञ्ज यस्तो ठाउँ अन्त कहीँ छैन। त्यस कारणले गर्दाखेरि यो ठाउँलाई अन्तर्राष्ट्रिय मापदण्डको एउटा हेर्न लायक र विश्वमै राम्रा सहरहरूमध्येको एउटा सहर बनाउने हाम्रो चाहिँ परिकल्पना, यो परिकल्पना पुरा गर्नका लागि हामी साथमा छौँ भनेर विश्वभरि रहनुभएका विद्वान मित्रहरूले मलाई बताइराख्नु भएको छ। यस कारणले यो सम्भव छ। यहाँ म सूर्य चिन्हमा उठेको छु। हाम्रो वार्ड अध्यक्ष इन्द्रबहादुर बस्नेतजी सूर्य चिन्हमा हुनुहुन्छ, अरू साथीहरू आफ्नो चिन्हमा हुनुहुन्छ। मेरो साथमा हिमला गुरुङ हुनुहुन्छ, उपप्रमुख उम्मेद्वार। उहाँ उमेरले अलिकति हामीभन्दा ज्येष्ठ हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। हामीमा अलिकति उत्साह उमङ्ग छ, अहिले केही गरिहालौँ भन्ने भावना छ। त्यस्तो अवस्थामा हाम्रो दिदीमा होस छ, यतिसम्म जाने यसरी जाने भन्ने कुरा छ। र उहाँको पुरानो राजनीतिक सामाजिक अनुभव छ। 28 सालदेखि त उहाँ राजनीतिमा लाग्नु भएको त्यस्तो व्यक्ति हुनुहुन्छ। उतिखेर 35-36 सालमै उहाँले पढ्नु भएको विद्वान मान्छे हुनुहुन्छ। त्यस कारणले उहाँको चाहिँ परिवार छोराछोरी कसैलाई हेर्नु छैन उहाँले एकदम। त्यस कारणले अलिकति न्याय निसाफ गर्ने मान्छे चाहिँ निष्पक्ष हुनुपर्दछ। त्यसैले हाम्रो उपप्रमुख हिमला गुरुङ उम्मेद्वार हुनुहुन्छ, उहाँले हलो चिन्ह लिएर उठ्नु भएको छ। उहाँलाई हलो चिन्हमा र हामीलाई सूर्य चिन्हमा मत दिएर हामीलाई जिताउनका लागि म अनुरोध गर्दछु। र यहाँहरूले दिएको मतबाट अहिले हामीले जुन कुरा बोलिरहेका छौँ यसलाई रेकर्ड राखेका छौँ। एक वर्षपछि हामीले यहाँ सुनाउनेछौँ र यसपछि हामी समीक्षा गर्नेछौँ र हामी सम्पूर्ण 5 वर्षको टाइम फ्रेम बनाउनेछौँ, त्यसको आधारमा काम गर्नेछौँ र हामीले जे बोलेका छौँ त्यो गरेर पुरा गरेर छाड्नेछौँ। र यहाँहरूले अमूल्य मत दिएर हामीलाई जिताउँदाखेरि हामीले ठिक मान्छेलाई ठिक बेलामा भोट दिएछ भन्ने कुरा पार्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूले दिनुभएको मतको उच्च सम्मान र कदर गर्ने प्रतिज्ञा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
ल हजुरहरू नमस्कार है, नमस्कार नमस्कार। ल अगाडि बढौँ।
हजुर है त।
मानव सेवा आश्रममा लैजा।